वाह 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 वाह, अमेजिङ। ल हेर्नु त पूजा पुरा परी जस्तो, बाफरे, परिलोकबाट साक्षात परी आए जस्तो। अरे बाफरे, गहना, हातमा मेहन्दी, कति महँगो महँगो कपडाहरू, साडीहरू। अरे बाफरे, ऐश्वर्या रायलाई बिर्साउँछिन्। युद्ध बानिया हेर्नु त, वाह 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 वाह, कस्तो ह्यान्डसम देखियो। आहा, यो जोडीलाई कसैको आँखा नलाओस्। ल हेर्नुहोस् यहाँ, भावुक पनि भइन्। भगवान्ले हमेसा रक्षा गरून्। कस्तो मुस्कुराइरहेका छन् फेरि। आहा, अमेजिङ, आउटस्ट्यान्डिङ, वाह। बाँकी कुरो त अब यहाँ सबै तपाईँलाई सुनाउन मिल्दैन, कपिराइट्सको पनि कुरा होला। एनिवे, आज फाइभ स्टार फर्च्युनमा यो साँगामा छ भव्य त्यो समारोहको बिचमा उनीहरूको विवाह भयो र यस्तो लाग्थ्यो कि सिङ्गो नेपाली फिल्म इन्डस्ट्रिज त्यहाँ थुप्रिएको छ। सबैले एकदम शुभकामना दिएका छन्। अब मलाई पनि अब विभिन्न स्रोतबाट निम्ता त आएको थियो,
ए तपाईँलाई निम्ता आएको थियो, तपाईँ जानु भएन अरे?
तर यस्तो भयो, मेरो घरमा काम छ, फेरि यहाँबाट अलिकति टाढा पनि छ र म फिल्मी क्षेत्रको मान्छे पनि होइन। एकदमै भव्य भयो, एकदम व्यापक रूपमा जनसहभागिता। मलाई यस्तो लाग्छ कि त्यहाँ जन्तीहरू सबै हेर्दाखेरि त्यो धेरै महँगो विवाह हो। जस्तो निता ढुङ्गाना र आँचल शर्मा अथवा अरू एक दुईवटा हिरोइनहरूको, प्रियङ्काको यस्तो भव्य भएको थियो होला।
आँचल शर्मा।
किनभने अब आँचलको त हेलिकप्टरबाटै पुष्पवृष्टि भएको थियो,
अनि त्यो पनि महँगो महँगो लेहेङ्गा।
एकदम महँगो लेहेङ्गा।
कति
अब यहाँ पनि तपाईँ हेर्नु न, हल्दी रे मेहन्दी रे, अब नेपालमा त यो दिलवाले दुल्हनिया ले जाएंगे बिर्साउने टाइपको विवाह भइरहेछ होइन।
हो?
तर मलाई लाग्ने चाहिँ यति धेरै पैसा खर्च गरेर विवाह गर्नुभन्दा, हुन त एक बारको जुनीमा हामी जसरी विवाह गरे पनि हाम्रो मर्जी भन्ने पनि होला, तर यति धेरै महँगो लग्जरियस किसिमको विवाह गर्नु सट्टा विवाहको खर्च थारू गरेर गरिब दुखी रोगी असहाय बिरामी आदि इत्यादिलाई सहयोग गरेको भए धेरै राम्रो हुन्थ्यो। जस्तो कि तपाईँको अस्ति भर्खर मुकेश अम्बानीको छोरोको विवाह हो, अनन्त अम्बानीको, राधिका मर्चेन्टसँग। अरे बाफरे, कति महँगो विवाह, अरबौँ रुपियाँ पानी सरह बगाए। पूजाले पनि कुनै कसर बाँकी राखेकी छैनन् र उनी एकदम भावुक पनि भएकी छिन्। र युद्ध बानिया भाइ, मैले फेरि पनि भन्छु, उनी हेटौँडाका हुन्, म निजगढको हो। हेटौँडा मल्टिपल कलेज, मकवानपुर मल्टिपल कलेजमा मैले पनि पढेको थिएँ धेरै अगाडि, उनले पनि त्यहीँबाट म्यानेजमेन्ट पढेका रहेछन् र पढाइको हिसाबले यिनले प्लस टू गरेका छन् भने उनले पनि ब्याचलर गरिन् कि गरिन् पूजाले प्लस टू चाहिँ पक्कै गरेकी छिन्।
हल्ला त व्यापक थियो।
होइन, आज उनको विवाहको दिन हो पूजाको। यो पवित्र दिनमा हामीले यस्ता कुराहरू सम्झिनु हुँदैन, पछि पनि नसम्झिनु राम्रो, हामीले पटक्कै सम्झिनु हुँदैन। तर हो, उदार मन लिएर आकाश श्रेष्ठलाई बोलाइदिए भए उनलाई फिल्म जगतमा इन्ट्रोड्युसिङ गर्ने डिरेक्टर त अरू हुनुहुन्थ्यो होला, उनलाई सफलताको उचाइ चुमाउने डिरेक्टर सुदर्शन थापाजीलाई बोलाइदिए भए हुन्थ्यो। सुदर्शन थापा जसले उनलाई प्रेम गीत जस्तो हिट मुभीमा खेलाए, अन्य मुभीमा खेलाए, उनलाई किन बोलाइएन भन्ने कुरा पनि उठ्न सक्छ।
तर आकाश श्रेष्ठ चाहिँ जुन बेलामा चाहिँ उनीहरूको जोडी एकदमै जमेको थियो होइन, धेरै राम्रो अभिनय पनि गर्नुहुन्थ्यो उहाँहरूले। तर आकाश श्रेष्ठ त यति बेला त पूजा शर्माले युद्ध बानियासँग विवाह गर्दै गर्दा हेर्दै गर्दा चाहिँ उहाँ त अलिकति भावुक पनि हुनुभयो होला है।
होइन, अब यो देवदासवाला कुरा नगरौँ। आकाश अब आकाशमा हावामा कावा खाने पङ्क्षी जस्तै उडिरहेका होलान्। अब बोलाइदिएको भए हुन्थ्यो, नबोलाउँदा पनि केही फरक परेन एउटा कुरा। अब त्यो होला के के होला मलाई थाहा भएन। फेरि यो विषयमा गहिराइमा म पुगेको पनि छैन, मैले निन्दो चर्चो पनि गर्दिनँ। कसको पास्ट के थियो मलाई मतलब छैन। Past is past, present is now, future is uncertain भन्छ नि। भोलि के हुन्छ कसलाई के थाहा। अब एउटा अर्को कुरो, जस्तो शोभित बस्नेतजीलाई त निम्तै नआउला भन्ने थियो, अब शोभित बस्नेतजीलाई निम्ता आएछ, ठिक छ, उहाँ जानुभयो, रमाउनु भयो।
होइन, निम्तै आउँछ भनेर त भन्नुभएको थियो उहाँले होइन, तर आयो।
निम्ता आएन, शोभित बस्नेतजीलाई बोलाइएन। शोभित बस्नेतजी एकदम मन दुखाउनु भएको छ। उहाँले तिहार र टिको पनि सँगै लगाएको हो। जयकिशन बस्नेत शोभित बस्नेतलाई किन निम्ताइएन भनेर गुनासो गरिरहेकै बेला ठ्याक्क निम्ताइएको छ।
ए होइन, जयकृष्ण बस्नेत त देखिनु भएन त्यहाँ,
होइन, ठिक छ, अब को देखिने को नदेखिने आफ्नो कामको छैन, त्यस्तो छैन, राम्रै होला।
किन जयकृष्ण र पूजा शर्माको त एकदम लफडा पनि पर्थ्यो होइन?
अब खट्टा मिठा पूजा फेरि एकदम फ्रेङ्क छिन्। अब अर्को कुरो जस्तो तपाईँलाई मैले भनिहालौँ,
होइन, उनीसँग काम गरे ए साम्राज्ञीलाई बोलाइयो कि बोलाइएन?
साम्राज्ञीलाई हामी चाहन्थ्यौँ, वा साम्राज्ञीलाई पनि बोलाइयो, कति मजा आहा भनेर हामी त्यो भिडियो हेर्न चाहन्थ्यौँ, रमाउन चाहन्थ्यौँ। तर दुःखका साथ भन्नुपर्छ, साम्राज्ञी राज्यलक्ष्मी शाह भनेर चिनिने जसको विवाह हुँदैछ, साम्राज्ञी आरएल शाह पनि बोलाइएनन्। अब सुषमा कार्कीसँग हिजो त्यत्रो खट्टा मिठा थियो, त्यत्रो मनमुटाव थियो, तर ती सब बिर्सिएर सुषमा कार्कीलाई बोलाइदिए भए क्या मजा हुन्थ्यो भन्नेहरू छन्।
लफडा सुषमा कार्की रिसाउनु भयो होला,
सुषमा कार्कीजी अस्ट्रेलियामा हुनुहुन्छ होला अहिले जस्तो लाग्छ मलाई।
निम्त आयो गएन होला पक्कै पनि।
निम्ता त भयो कि भएन त्यो थाहा भएन। अब अस्ट्रेलियाबाट प्लेन चार्टर गरेर आउने कुरा पनि भएन। पूजाको फेरि स्वभाव के छ भने फ्रेङ्क बोल्छिन् उनी, मलाई पनि एकदम सम्मान गर्छिन्, उनको मनमा केही पनि कुरा लुक्दैन। विगतका कुरा कोट्याएर कोसँग इन्टिमेसी थियो, कोसँग के थियो भन्ने कुरोले उनीहरूको दाम्पत्य जीवनमा असर पर्न सक्छ। त्यसो त एलिनालाई हामीले वाह एलिना कति राम्रो विवाह, भव्य विवाह, सधैँभरि हाँसी खुसी रहनु है भनेर आशीर्वाद दियौँ। हातमा मेहेन्दीको रङ सुक्न पाएको थिएन, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिउँदोमा सिन्दुर झल्किरहेको थियो, तर उनको डिभोर्स भयो। हामी दुखी छौँ, यस्तो हुँदै नहोस्, यो परेवा जोडी, यो चखेवा जोडी,
होइन, दिएको चाहिँ के पूजा शर्मा पनि डिभोर्स हुन्छ
होइन होइन, त्यस्तो वाहियात कुरा नगरौँ, त्यो गलत कुरा, त्यो कल्पना पनि गर्नु हुँदैन।
त्यस्तो हुनसक्छ भन्ने चाहिँ भयो।
कमसेकम आजको दिनमा त यो कुरा यस्तो घटिया सोच ल्याउनु पनि हुँदैन। यो चखेवा जोडी, यो मलेवा जोडी, यो प्रेम जोडी, यो मुना मदन जस्तो, यो लैला मजनु जस्तो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तो यो जोडी फलोस् फुलोस् फस्टाओस्। ल हेर्नु त, उनले सारा त्यागेर युद्धलाई रोजिन्, युद्धको अङ्गालोमा बाँधिदिन्। यो भव्य विवाह सधैँभरि यो विवाह सम्झना गरिनेछ।
यति लामो लभ धेरै वर्षसम्म टिक्यो होइन लभ पनि
धेरै वर्षसम्म उनीहरू प्रेम जीवनमा आबद्ध भए। त्यसो त अस्ति कुन चाहिँ फिल्म हो पूजाको, त्यसमा युद्ध बानियाकै लगानी थियो भनियो होइन।
हो।
युद्धले हरेक ठाउँमा साथ दिए, रामायण होला।
रामायण भन्नुभयो
फेरि सुदर्शन थापासँग चाहिँ भनाभनी भएको त्यो बेलामा भनेर पुष्कर रामाले दाबी गरेका रहेछन् त्यो बेलामा प्राविधिकहरूसँगको पेमेन्टको विषयलाई लिएर।
होइन, ठिक छ। तर पिपी भनेर, पिपी कपाल भनेर चाहिँ धेरैजनाले रुचाउनु भएको पल शाहलाई पनि यति बेला चाहिँ बोलाउनु पर्थ्यो होइन, सायद बोलाउनु भएन कि जस्तो बोलाउनु भएन।
होइन, यस्तो पल शाह सुन्नुहोस् है, हामी के चाहन्थ्यौँ, हामी एकदम खुसी हुन चाहन्थ्यौँ, हामी यो दृश्य हेरेर रोमाञ्चित हुन चाहन्थ्यौँ।
पल शाहले मान्नु
अनस्क्रिन जोडीको रूपमा कहलाएको म यस्तो गीत गाउँछु हेर्दा को भावुक हुँदैन, त्यतिखेर कति साथ दिएको पल शाह मलाई आज पनि सम्झना छ। किर्तिपुरको हलमा हामी फिल्म हेर्न गएका थियौँ, त्यहाँ पल शाह आउने कुरा थियो, तर दुःखका साथ भन्नुपर्छ त्यही दिन पल शाह एरेस्ट भए र उनी तनाउ पुर्याइए। र त्यतिखेर पूजा शर्मा कति रुनु भएको थियो, पललाई मिस गरिरहनु भएको थियो। हामी छेउमा थियौँ, त्यसकारण ती घटनाहरू, ती सबै जिन्दगीका तिता पीडाहरू हामीले सम्झिरहेछौँ। हामी पनि के चाहन्थ्यौँ, यसो स्क्रिनमा हेरेर वाह पल शाह, पल शाह पनि आउनुभएछ, हिजोको को स्टार, र हेर्नु पूजाले पललाई पनि छुटाइनन्, पल पनि आए, कति मक्ख छन्, आफ्नो बहिनीले आशीर्वाद दिए, वाह अमेजिङ, आउटस्ट्यान्डिङ, कति राम्रो सिन भनेर हामी भन्न चाहन्थ्यौँ। तर अनफर्चुनेटली दुःखका साथ भन्नुपर्छ पल शाह पनि निम्ताइएनन् अथवा निम्ता गरे पनि आउन पाएनन्। अब यस्तै छ फिल्म इन्डस्ट्रिजको कथा व्यथा, यस्तै छ
भनेपछि उनीहरूको लभ त धेरै वर्ष टिक्यो होइन, बिहे पनि टिकोस् भन्ने हाम्रो शुभकामना हो क्या।
एकदम एकदम
किन कलाकार हिरोइनहरूको प्रायः यस्तै हुन्छ कि नटिक्ने हुन्छ होइन।
हाम्रो। होइन होइन, तपाईँले अलक्षिणा प्रश्न गर्दै हुनुहुन्छ। सुबोल बोल, आजको दिनमा कमसेकम थिङ्क पोजिटिभली, पछि पनि हामीले पोजिटिभ थिङ्किङ गर्नुपर्छ। कमसेकम आजको दिन आशीर्वचनको दिन हो। आज हामीले कुबलो चिताउनु हुँदैन। हेर्नु त, यत्रो धेरै सङ्घर्ष मेहनत गरेर आफ्नो प्रेमलाई साकार बनाएकी छिन्। यो लैला मजनु जस्तो रोमियो जुलियट, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट, मुना मदन, महाकवि देवकोटाको मुना मदन जस्तो जोडी, यो जोडी फलोस् फुलोस् फस्टाओस् र यो जोडीलाई आशीर्वाद दिन नेपालका विख्यात कलाकारहरू आए। हामी यो पनि चाहन्थ्यौँ कि महानायक राजेश हमाल, वा राजेश हमाल आउनुभयो यो भन्न चाहन्थ्यौँ। राजेश हमालले शुभकामना दिनुभयो यो भन्न चाहन्थ्यौँ। मदन कृष्ण आउनुभयो, हरिवंश आउनुभयो, क्या मजा भयो यो भन्न चाहन्थ्यौँ। अब भुवन केसी खुद आउनुभयो भनेर पनि भन्न चाहन्थ्यौँ। तर दुःखका साथ भन्नुपर्छ उहाँहरूलाई पनि देखिएन र तर पनि उनका आफन्त इष्टमित्र सबै जम्मा भएका छन्। रमाइलो छ। यो पल कति मिठो कति प्यारो भन्ने धुन गुन्जिए झैँ लाग्छ। र पर्दामा त धेरै विवाह गरिन् पूजा शर्माले, होइन, अन स्क्रिन धेरै रोमान्स गरिन्, विवाह गरिन् पर्दामा, तर वास्तविक जीवनमा यो भव्य विवाह, यो एकदम एक्सपेन्सिभ म्यारिज भन्छु म।
होइन, पूजा शर्माको त विवाह भयो होइन, पल शाहको चाहिँ कहिले हुन्छ विवाह?
पल शाह अहिले मोस्ट इलिजिबल ब्याचलरको रूपमा छन्, विवाह योग्य व्यक्तिको रूपमा। धेरै राजकुमारीहरूको सपनाको राजकुमार मुटुको धड्कन भएका छन्। अब हुन त हेर्नुहोस्, अफवाह फैलाउनेहरूले धेरै अफवाह फैलाए। पूजा शर्माको विषयमा प्रकाश सुवेदीको हेर्नु त ताउर नाउ, ओहो हो हो, प्रकाश सुवेदीको फाराक फुरक हेर्नु न, त्यहाँ सारा इन्तजाम मैले गरे जस्तो गर्छन् हो। त्यसकारण मैले खै रेखा शर्मा आएकी थिइन् होला, के अरे रेखा शाह, के अरे रेखा थापा, मैले त रेखा थापालाई पनि देखिनँ, आएकी थिइन् होला, तर मैले यहाँबाट देखिनँ। अनि त्यसपछि तपाईँलाई म भन्छु, पल शाह अब त उमेर पनि घर्कियो। हुन त चुल्टे अङ्कल भन्नेले त्यो आफ्नो कार्यक्रममा उनले अब साटक सुटुक कोर्ट म्यारिज गर्न आएको एउटा कुनै विद्यार्थी नेत्रीसँग भनेर भनेका थिए।
हजुर,
त्यो को होला मान्छेले अनुमान गरिरहेको थिए। कतिले भन्छन् उनले कोर्ट म्यारिज गरिसकेका छन्, विविध कारणले गर्दा खुलाउन पाएका छैनन् भनेर।
के पल शाहले कोर्ट म्यारेज गरिसके
अब कतिले त्यो भन्छन्, तर I don't believe, म त्यस्तो सोच्दिनँ।
हो कि होइन थाहा छैन।
अनि अर्को कुरो, पल शाहले अलिक गोप्य पनि बिहा गर्नु पर्ला। तपाईँलाई म सम्झाउँछु, पल शाहको बहिनीको विवाहमा जाँदा त्यहाँ पाइलो टेक्ने ठाउँ थिएन, निम्त्याइयो 200 जना जति, 150-200 मान्छे पुगे 700 जना जति।
थिएन।
भनेपछि पल शाहको त अझ टुँडिखेलै भरिन्छन्। त्यसकारण पल शाहले पनि, पल शाह, प्रदीप खड्का, अनमोल यति नै मेगा स्टार, राइजिङ स्टारहरू, म्युजिक भिडियो किङले अब विवाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस् sir, thank you so much.
र धेरै धेरै धन्यवाद, शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। पूजा, तिमीलाई सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना। भगवानले हमेसा रक्षा गरून्। युद्ध बानियालाई पनि एकदम शुभकामना। युद्ध फिल्मी क्षेत्रको मान्छे नभए पनि फिल्मी ग्ल्यामरस फिल्मको हाम्रो बहिनी पूजालाई अन्माएर लानु भएको छ, सिउँदोभरि सिन्दुर हाल्नु भएको छ, तपाईँकै नाउँको मङ्गलसूत्र उनले लगाएकी छिन्। युद्ध भाइ हमेसा सुख दिनु, सदैव साथ दिनु। यो जोडी इतिहासको एउटा स्वर्णिम अक्षर लेख्ने जोडी होस्। तपाईँहरूको नाम एउटा सफल प्रेम जोडीको रूपमा हमेसा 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 चम्किराखोस्। शुभकामना, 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 बधाई छ। Thank you so much.
Thank you.